सभाबाट पारित। नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन विधेयक ल्याइएको गृहमन्त्री रमेश लेखकद्वारा स्पष्ट। संघीय निजामती विधेयक 2082 प्रतिनिधि सभाबाट भोलि पारित गर्ने गरी कार्यसूची तय। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान र गाजामा भएको इजरायली आक्रमणमा 80 भन्दा बढीको मृत्यु। समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेको छ। गृहमन्त्री रमेश लेखकले बैठकमा पेश गर्नुभएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुँदै गृहमन्त्री लेखकले वर्तमान संविधानको मर्म र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशहरूका आधारमा नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन नयाँ विधेयक ल्याएको बताउनुभयो। विधेयकले जन्मका आधारमा नागरिकता प्राप्त गरेका आमा वा बाबुका सन्तानले नागरिकता प्राप्त गर्ने सक्ने तथा वैदेशिक रोजगारीका क्रममा विदेशमा जन्मिएका सन्तानले समेत आमाको नामबाट नागरिकता पाउन सक्ने व्यवस्था मिलाएको गृहमन्त्री लेखकले बताउनुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकले सरकारको वार्षिक बजेट कार्यान्वयनसँग जोडिएका आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 पारित गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएका ती विधेयकहरू बहुमतले पारित भएको हो। विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री पौडेलले कर नीतिमा स्थिरता कायम गरी लगानीको वातावरण बनोस् भन्ने उद्देश्यले करका दरहरूमा धेरै हेरफेर नगरिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउने गरी करको दायरा विस्तार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने लगायतका क्षेत्रमा सरकारले प्राथमिकता दिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूको विरोधका बीच नै सञ्चालन भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि रासोपाका सांसद गणेश पराजुलीले सरकार र केही नेताले नै भिजिट भिसा प्रकरणमा संलग्नलाई संरक्षण गर्ने काम गरिरहेको आरोप लगाउनुभयो। यस्तै राप्रपाका सांसद रोशन कार्कीले पनि भिजिट भिसा प्रकरणमा उच्चस्तरीय आयोग नै गठन हुनुपर्ने माग गर्नुहुँदै गृहमन्त्रीलाई चोख्याउन छानबिन आयोग गठन गरेको आरोप लगाउनुभयो। यसअघि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि स्पेन पुग्ने र करिब एक साता त्यहाँ विभिन्न कार्यक्रममा सहभागी हुने जानकारी गराउनु भएको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले हिजो सार्वजनिक भएको एसईई को नतिजा राम्रो आएकोमा खुसी व्यक्त गर्नुहुँदै सबैमा बधाई पनि दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाबाट भोलि संघीय निजामती विधेयक पारित गरिने भएको छ। प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती विधेयक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। विधेयकमा छलफलपछि बैठकले पारित गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज साँझ स्पेन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री द्वय प्रकाश मान सिंह, विष्णु पौडेल लगायतका मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारीहरू लगायतले विदाई गर्नुभएको थियो। स्पेनको सेभिल्लामा हुने International Conference on Financing for Development of United नेसन्सका लागि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले स्पेनका राजा फिलिप द्वितीयसँग शिष्टाचार भेट र स्पेनका समकक्षी सान्चेजसँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली यही असार 20 गते शुक्रबार साँझ फर्कनुहुनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा यही असार 16 देखि 19 गतेसम्म आयोजना हुने राष्ट्रसंघीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रस्थान गर्नुभएपछि प्रधानमन्त्रीको अनुपस्थितिमा उहाँले सम्पादन गर्ने दैनिक प्रशासनिक कार्यभार उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति पौडेलले उपप्रधानमन्त्री सिंहलाई प्रधानमन्त्रीको दैनिक प्रशासनिक जिम्मेवारी सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको 74औं जन्मजयन्ती नेकपा एमाले र यसका भातृ संगठनहरूले आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाएका छन्। जन्मजयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको जबजका 3 दशक कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक ढिका भएकाले कसैले टुक्र्याउन नसक्ने बताउनुभयो। एमाले सुरु गरेको मिसन 84 सफल पार्न आग्रह गर्नुहुँदै प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान र गर्नुभएको दिशानिर्देश नेपालको राजनैतिक विकासक्रमको इतिहासमा एउटा विशेष कालखण्ड भएको बताउनुभयो। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेमै रहेर जीवनभर पार्टीको काम गर्ने घोषणा गर्नुभयो। जयन्तीका अवसरमा एमाले सम्पर्क समन्वय कमिटिको आयोजनामा आज बिहान त्रिपुरेश्वर स्थित दशरथ रंगशालादेखि तीनकुनेसम्म पदयात्रा गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताउनु भएको छ। भक्तपुरमा आज आयोजित पार्टीका सल्लाहकार स्वर्गीय कृष्णलाल गोजा श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष प्रचण्डले अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेकोले विचलनको अवस्था रहिरहे कम्युनिस्ट आन्दोलनको सपना पूरा नहुने बताउनुभयो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी सर्बिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 9 बस्ने पर्सा सखुवा प्रसौनी गाउँपालिका 6 घर भएका 23 वर्षीय सुनिल कुमार सोनारलाई पक्राउ गरिएको छ। सुनिलले सर्बिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 10 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले निजलाई काठमाडौँ महानगरपालिका 10 बाट बिहिबार पक्राउ गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले उत्तरी, मध्य र दक्षिणी गाजापट्टीका क्षेत्रहरूमा गरेको हवाई आक्रमणमा परी 80 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु हुनका साथै 400 भन्दा बढी घाइते भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी हप्ताभित्र गाजा क्षेत्रमा युद्धविराम हुन्छ भन्नुभएको भोलिपल्ट इजरायलले यति धेरै कारबाही गरेको हो। गाजाका सरकारी अधिकारीहरूले राहतका लागि लाम लागेका प्यालेस्टाइनीमाथि जानाजान गोली हान्न इजरायलले सेनालाई आदेश दिएको बताएको छ। इजरायलले जारी राखेको आक्रमणमा महिला तथा बालबालिका बढी मारिएका छन् भने 90% भन्दा बढी क्षेत्रमा भोकमरीको अवस्था सृजना भएको छ। पाकिस्तानको खैबर पाख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा आज भएको एक आत्मघाती आक्रमणमा परी 16 सुरक्षाकर्मीले ज्यान गुमाएका छन्। घाइतेहरूमा सर्वसाधारण प्रहरी कर्मचारी र बालबालिका समेत रहेका छन्। यो आक्रमणको जिम्मेवारी हाफिज गुल बहादुर समूह अन्तर्गतको आत्मघाती समूहले लिएको छ, जुन पाकिस्तानमा क्रियाशील एक सशस्त्र संगठन हो। सन् 2021मा अफगानिस्तानमा तालिबान पुनः सत्तामा पुगेपछि पाकिस्तानका सीमावर्ती क्षेत्रमा हिंसात्मक घटनाहरूमा तीव्र वृद्धि भएको छ। अब आर्थिक समाचार सुरेन्द्र मणि त्रिपाठीबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट हौसिएका त्यस क्षेत्रका पर्यटन व्यवसायीले विमानस्थलको पूर्ण सञ्चालनका लागि विशेष रूपमा अघि बढ्न सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले विमानस्थल पूर्ण रूपमा चलायमान नहुँदा पर्यटन व्यवसायीले गरेको अर्बौंको लगानीबाट राम्रो प्रतिफल लिन नसकिरहेको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउन सके त्यस क्षेत्रको लुम्बिनीसँगै त्यससँग जोडिएका कपिलवस्तु र नवलपरासीका विभिन्न स्थानहरूमा पर्यटकीय आगमन समेत बढ्ने र त्यसले केही हदसम्म भए पनि रोजगारीको अवसर सिर्जना हुने भैरहवाका त्रिभुवन दत्त मिश्रले बताउनुभयो। देशभर गरी करिब 18% क्षेत्रमा धान रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। प्रदेशगत रूपमा भने सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 40% क्षेत्रमा धान रोपाई भएको छ।
यस्तै धानको भण्डारको रूपमा परिचित भए पनि मधेस प्रदेशमा भने सबैभन्दा कम 8% भन्दा केही बढी मात्रै धान रोपाई भएको छ। यस्तै कर्णाली प्रदेशमा करिब 24%, लुम्बिनीमा 19%, गण्डकी प्रदेशमा 13, बागमतीमा 20% र कोशी प्रदेशमा 14% क्षेत्रमा धान रोपाई भएको छ। नेपालमा 14 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा धान खेती गरिन्छ। युवा जनशक्तिलाई आकर्षित गर्न पाल्पाको तानसेन र रामपुर नगरपालिकाले कृषि र पशुपालनबाट आफ्नो क्षेत्रका किसानलाई आत्मनिर्भर बनाउने योजना तथा कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेका छन्। यस क्रममा तानसेन नगरपालिकाले नगरभित्रका किसानहरूलाई आत्मनिर्भर बनाउन कृषि सामग्री, बाख्रा र मौरी घार प्रदान गर्दै आएको नगर प्रमुख सन्तोषलाल श्रेष्ठले बताउनुभयो। किसानलाई व्यावसायिक नबनाएसम्म समृद्धि हासिल हुँदैन भन्नुहुँदै नगर प्रमुख श्रेष्ठले कृषिलाई सबैले जोड दिनै पर्ने पनि बताउनुभयो। यस्तै पाल्पाकै रामपुर नगरपालिकाले पनि कृषकको आय आर्जन बढाउन नगरभित्र मौरी पालनलाई व्यावसायिक रूपमा प्रवर्धन गर्न अभियान चालेको नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले बताउनुभयो। रामपुर 4 का किसान शेरबहादुर राणाले स्थानीय स्तरमा पाउने सेवा सुविधाले कृषिमा लाग्न उत्प्रेरित गरिरहेकाले अब चोक चौराहामा बसेर कुरा मात्र गर्नुभन्दा काम गरेरै मुलुकलाई समृद्धितर्फ लैजान सबै लाग्नुपर्ने बताउनुभयो।
अब खेल समाचार रमेश टमटाबाट।
एएफसी महिला एसियन कप छनौट 2026 अन्तर्गत नेपालले आइतबार लाओससँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशक पूरा गरेको नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। उज्बेकिस्तानको तास्केन्त स्थित बुनयोदकर स्टेडियममा नेपाली समय अनुसार साँझ 6:15 बजे सुरु हुने खेलमा नेपाल सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। नेपालका लागि यो खेल अन्तर्राष्ट्रिय 100औं खेल समेत हो। यस्तै नेपाली टोलीका प्रशिक्षक प्याट्रिक डे वाइल्डका लागि पनि यो डेब्यू खेल हो। छनौटमा नेपाल समूह एफमा छ। यस समूहमा नेपालसँगै आयोजक उज्बेकिस्तान, लाओस र श्रीलंका रहेका छन्। मध्य प्रदेश सरकारको आयोजनामा मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिता 2082 को उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। जनकपुर धामको अवध मिथिला सांस्कृतिक धर्मशालाको सभा हलमा भएको फाइनल प्रतियोगितामा मध्य प्रदेशसँग 36 विरुद्ध 37 अङ्क सहित सुदूरपश्चिम प्रदेश विजयी भएको हो। सुदूरपश्चिम प्रदेशले 25,000 नगद, कप तथा स्वर्ण पदक प्राप्त गरेको हाम्रा संवाददाता अजय कुमार झाले जानकारी दिनुभएको छ। प्रथम लुम्बिनी रोड रेसमा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। लुम्बिनी खेलकुद परिषदले दाङको घोराईमा गरेको 10 किलोमिटर रोड रेसमा पुरुष महिला दुवैतर्फ त्रिभुवन आर्मी क्लबका खेलाडी प्रथम भएका हुन्। पुरुषतर्फ आर्मीका सञ्जय श्रेष्ठ प्रथम भए, आर्मीकै नरेन्द्र राउत दोस्रो भए भने नेपाल पुलिस क्लबका नागेश्वर यादव तेस्रो भएका छन्। महिलातर्फ निर्धारित दूरी 37 मिनट 40 सेकेन्ड 47 मिली सेकेन्डमा पार गर्दै आर्मीकी निशा सार्की प्रथम, एपीएफकी पुष्पा भण्डारी दोस्रो र एपीएफकै दिपा परियार तेस्रो भएकी छिन्। नेपाली सेनाका राजन रोकाया र धादिङकी सन्तोषी श्रेष्ठले पाँचौं वीर गणेशमान सिंह 10 किलोमिटर 10K दौडको उपाधि जितेका छन्। शनिबार सम्पन्न प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धीलाई पछि पार्दै रोकाया र श्रेष्ठले उपाधि जितेका हुन्। सेनाका रोकायाले 31 मिनट 22 सेकेन्डमा दौड पूरा गरे भने नेपाल रन युकेकी श्रेष्ठले 38 मिनट 3 सेकेन्डमा दौड पूरा गरिन्।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन विधेयक ल्याइएको गृहमन्त्री रमेश लेखकद्वारा स्पष्ट। संघीय निजामती विधेयक 2082 प्रतिनिधि सभाबाट भोलि पारित गर्ने गरी कार्यसूची तय। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान र गाजामा भएको इजरायली आक्रमणमा 80 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन विधेयक ल्याइएको गृहमन्त्री रमेश लेखकद्वारा स्पष्ट। संघीय निजामती विधेयक 2082 प्रतिनिधि सभाबाट भोलि पारित गर्ने गरी कार्यसूची तय।
संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा एमाले र शुभेच्छुक संगठनद्वारा विभिन्न कार्यक्रमको आयोजना र गाजामा भएको इजरायली आक्रमणमा 80 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेको छ। गृहमन्त्री रमेश लेखकले बैठकमा पेश गर्नुभएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुँदै गृहमन्त्री लेखकले वर्तमान संविधानको मर्म र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशहरूका आधारमा नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन नयाँ विधेयक ल्याएको बताउनुभयो। विधेयकले जन्मका आधारमा नागरिकता प्राप्त गरेका आमा वा बाबुका सन्तानले नागरिकता प्राप्त गर्न सक्ने तथा वैदेशिक रोजगारीका क्रममा विदेशमा जन्मिएका सन्तानले समेत आमाको नामबाट नागरिकता पाउन सक्ने व्यवस्था मिलाएको गृहमन्त्री लेखकले बताउनुभयो।
नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानहरूले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई नै यसमा प्राथमिकताका साथ राखेका छौँ। नेपालको संविधानले पनि आमाको नामबाट नै नागरिकता प्राप्त हुन सकोस् भन्ने भाव भावना बोकेको छ, तर कानुनको अभावमा यो विषय कार्यान्वयन हुन सकेको छैन। बुवाले नागरिकता दिन जाँदा आफ्ना सन्तानलाई आमाको खोजी नहुने, आमाले नागरिकता दिन जाँदा बुवाको खोजी गर्ने जुन एक खालको जटिलता थियो त्यसलाई फुकाउने काम यसबाट गरिएको छ।
यस्तै प्रतिनिधि सभाको आजको बैठकले सरकारको वार्षिक बजेट कार्यान्वयनसँग जोडिएका आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 पारित गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएका ती विधेयकहरू बहुमतले पारित भएको हो। विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले कर नीतिमा स्थिरता कायम गरी लगानीको वातावरण बनोस् भन्ने उद्देश्यले करका दरहरूमा धेरै हेरफेर नगरिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउने गरी करको दायरा विस्तार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने लगायतका क्षेत्रमा सरकारले प्राथमिकता दिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन उद्योगी व्यवसायीहरूलाई प्रेरित गर्न केही क्षेत्रमा कर छुट र सहुलियतका प्रावधान राखिएको र आत्मनिर्भर अर्थतन्त्र र सन्तुलित विकासका लागि अनुकूल हुने गरी करका दरहरू प्रस्ताव गरिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूको विरोधका बीच नै सञ्चालन भएको थियो। बैठक सुरु हुनासाथ रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाउनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि रासोपाका सांसद गणेश पराजुलीले सरकार र केही नेताले नै भिजिट भिसा प्रकरणमा संलग्नलाई संरक्षण गर्ने काम गरिरहेको आरोप लगाउनुभयो। सांसद पराजुलीले उच्च स्तरीय न्यायिक आयोग गठन हुनुपर्ने आफूहरूको माग दोहोर्याउनुहुँदै माग पूरा नभएसम्म विरोध जारी रहने बताउनुभयो। यस्तै राप्रपाका सांसद रोशन कार्कीले पनि भिजिट भिसा प्रकरणमा उच्चस्तरीय आयोग नै गठन हुनुपर्ने माग गर्नुहुँदै गृहमन्त्रीलाई चोख्याउन छानबिन आयोग बनेको आरोप लगाउनुभयो। यसअघि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि स्पेन पुग्ने र करिब एक साता त्यहाँ विभिन्न कार्यक्रममा सहभागी हुने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्ने तथा भ्रमणले सम्पन्न मुलुकले गरिब र साना मुलुकका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि तथा विभिन्न राष्ट्र प्रमुख बीच हुने भेटवार्ताले वैदेशिक सम्बन्धलाई थप सुदृढ बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमण देशहित र कल्याणका लागि अत्यन्तै महत्त्वपूर्ण हुने बताउनुभयो।
मैले त्यहाँ नेपालको राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको हाम्रो प्रस्तुतिमा प्रतिनिधित्व र प्रतिबिम्बित हुन सकोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्रको इज्जत मर्यादालाई माथि उठाउने गरी आफ्नो भूमिका प्रस्तुत गर्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सबै आन्तरिक तयारीका साथ नै म आफ्नो विदेश भ्रमणमा निस्किँदैछु र विदेश भ्रमणलाई सफल बनाएर फर्किनेछु भन्ने कुरा, देशको हितलाई अझ अगाडि बढाएर फर्किनेछु भन्ने कुरा म गरिमामय सदनलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले हिजो सार्वजनिक भएको एसईई को नतिजा राम्रो आएकामा खुसी व्यक्त गर्नुहुँदै सबैमा बधाई पनि दिनुभयो। अहिले वर्षातको समय भएको र देशमा बाढी पहिरोको जोखिम रहेकाले त्यसप्रति सरकार सजग र सचेत रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सरकारका विभिन्न निकायहरू विपदका घटना न्यूनीकरण तथा विपदपछिको उद्धार र राहतका लागि अग्रिम रूपमा तयारी अवस्थामा रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले सबैलाई सजगता अपनाउन आग्रह पनि गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाबाट भोलि संघीय निजामती विधेयक पारित गरिने भएको छ। प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती विधेयक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। विधेयकमा छलफलपछि बैठकले पारित गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले आज जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज साँझ स्पेन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह, विष्णु पौडेल लगायतका मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारीहरू लगायतले विदाई गर्नुभएको थियो। स्पेनको सेभिल्लामा हुने International Conference on Financing for Development of United Nations का लागि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले स्पेनका राजा फिलिप द्वितीयसँग शिष्टाचार भेट र स्पेनका समकक्षी सान्चेजसँग भेटवार्ता गर्नुहुनेछ भने विश्वका अन्य मुलुकका नेताहरूसँग साइडलाइन भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायत हुनुहुन्छ। भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली यही असार 20 गते शुक्रबार साँझ फर्कने कार्यक्रम रहेको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती नेकपा एमाले र त्यसका भातृ संगठनहरूले आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाएका छन्। जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको जबजका 3 दशक कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक ढिक्का भएकाले कसैले टुक्र्याउन नसक्ने बताउनुभयो। अध्यक्ष ओलीले विगतमा पनि विभिन्न नाममा पार्टी फुटाइएको तर अहिले मजबुतका साथ अगाडि बढिरहेकोले एमाले पार्टी एक रहेको र एक रहने बताउनुभयो। एमाले सुरु गरेको मिसन 84 सफल पार्न आग्रह गर्नुहुँदै प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान र गर्नुभएको दिशानिर्देश नेपालको राजनैतिक विकासक्रमको इतिहासमा एउटा विशेष कालखण्ड भएको बताउनुभयो। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेमै रहेर जीवनभर पार्टीको काम गर्ने घोषणा गर्नुभयो। उहाँले पार्टी सदस्यता नवीकरणसँगै एमालेको परिवारको एक सदस्यको रूपमा जोडिएको तर आफूसँग विशिष्ट आकांक्षा नभएको बताउनुभयो। जयन्तीकै अवसरमा एमाले सम्पर्क समन्वय कमिटिको आयोजनामा आज बिहान त्रिपुरेश्वर स्थित दशरथ रंगशालादेखि तीनकुनेसम्म पदयात्रा गरिएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गर्नुभएको छ। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय युवा संघद्वारा चन्द्रागिरीको कंकालीमा आयोजित वृक्षारोपण कार्यक्रममा अध्यक्ष ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमत सहितको मिसन 84 रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले शिक्षक, विद्यार्थी र सबैको मेहनतका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा गत वर्षको भन्दा 14% भन्दा बढी विद्यार्थी उत्तीर्ण भएको उल्लेख गर्दै आगामी वर्ष थप सुधार गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले मौका परीक्षामा सहभागी हुने र आउने एसईईका लागि पनि देशभर महत्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गराइने जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताउनु भएको छ।
भक्तपुरमा आज आयोजित पार्टीका सल्लाहकार स्वर्गीय कृष्णलाल गोजा श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष प्रचण्डले अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेकाले विचलनको अवस्था रहिरहे कम्युनिस्ट आन्दोलनको सपना पूरा नहुने बताउनुभयो। अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टी स्थापना हुँदा समर्पण भावका साथ जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त भए पनि सो हुन नसकेको बताउनुभयो। भोजपुर जिल्लाको भोजपुर नगरपालिका 4 दावामा दावा बजार खानेपानी आयोजना सञ्चालन भएपछि स्थानीयलाई सहजता भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 50 घरमा एक घर एक धारा आयोजना सुरु गरेपछि वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीय खुसी भएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
भोजपुर नगरपालिका 4 दावामा दावा बजार खानेपानी आयोजना सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। आयोजना बनेसँगै घण्टौं लगाएर पानीको जोहो गर्नुपर्ने समस्याबाट मुक्त भएको स्थानीयको भनाइ छ। स्थानीय लक्ष्मी भण्डारी, चन्द्र प्रसाद श्रेष्ठ, श्रीबहादुर खड्का।
खानेपानी यहाँ त हाम्रो धेरै सहज भएको छ। हाम्रो पहिले अब कुवा देख्नु पर्थ्यो, कति पालो पर्खिनु पर्थ्यो होइन, धारामा बसेरै अब लुगा धुन पनि अब पाइँदैन थियो। यो सुविधा हामीलाई एकदम राम्रो भएको छ सर अहिले।
टाढा टाढाबाट ल्याउनु पर्थ्यो। अनि यो अहिले भइकन तपाईँको चाहिँ सहजले।
अहिले यो योजना परेर यो पानी आइकन हामीहरूले अहिले हामी 52 घर जति उपभोक्ता छौँ, पर्याप्त मात्रामा खान पाइराखेका छ।
दावा बजार क्षेत्रमा रहेको पानीको हाहाकारलाई ध्यानमा राख्दै आयोजना निर्माण सम्पन्न भएपछि यहाँ पानीको समस्या हल भएको निर्माण उपभोक्ता समितिका अध्यक्ष कमल प्रधानले बताउनुभयो।
दावा बजार खानमा चाहिँ एकदमै पानीको समस्या थियो। घन्टौँसम्म चाहिँ गाग्री र गिलेनहरूलाई लाइनमा राखेर खानेपानी चाहिँ प्रयोग गर्नुपर्ने अवस्था थियो। हामीले ल्याइसकेपछि चाहिँ अहिले सहज भएको छ। घर घरमा हामीले मिटर जडान गरेर धारालाई चाहिँ प्रत्येक उपभोक्तालाई हामीले वितरण गरेका छौँ।
दावा बजार खानेपानी आयोजना सम्पन्न भएसँगै यहाँका स्थानीयको वर्षौंदेखिको पानीको समस्या अन्त्य भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। यहाँ कार्यालयको करिब 60 लाख लागतमा आयोजना निर्माण गरिएको कार्यालयको भनाइ छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरका प्राविधिक डम्बर पाण्डे।
3 वर्ष अगाडिबाट सुरु भएको थियो र दोस्रो वर्षमै लगभग काम सम्पन्न गर्नुभयो। थोरै बहुत बजेटले नपुगेर पोहोर उहाँहरूलाई हस्तान्तरण गरे।
यो आयोजनाको मुख्य लाइन 4 किलोमिटर र वितरण लाइन 4.5 किलोमिटर रहेको कार्यालयले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले जलवायु परिवर्तनको असरलाई न्यूनीकरणका लागि वृक्षारोपणमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। हरियाली बढाउँ हिमाल जोगाउँ भन्ने नाराका साथ राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा वन तथा भू संरक्षण विभागद्वारा आज गोदावरीमा आयोजित वृक्षारोपण कार्यक्रममा मन्त्री ठकुरीले वनको संरचनामा रहेका कानूनी जटिलतालाई समाधानका लागि पुरानो ऐनलाई समय सापेक्ष संशोधन र परिवर्तनको तयारी भइरहेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले उत्तरी, मध्य र दक्षिणी गाजापट्टिका क्षेत्रहरूमा गरेको हवाई आक्रमणमा परी 80 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु हुनका साथै 400 भन्दा बढी मानिस घाइते भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी हप्ताभित्र गाजा क्षेत्रमा युद्धविराम हुन्छ भन्नुभएको भोलिपल्ट इजरायलले यति धेरै कारवाही गरेको हो। गाजाका सरकारी अधिकारीहरूले राहतका लागि लाम लागेका प्यालेस्टाइनीमाथि जानाजान गोली हान्न इजरायलले सेनालाई आदेश दिएको बताएको छ। घटनामा महिला तथा बालबालिका बढी मारिएका छन् भने 90% भन्दा बढी क्षेत्रमा भोकमरीको अवस्था सृजना भएको छ। पाकिस्तानको खैबर पाख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा आज भएको एक आत्मघाती आक्रमणमा परी 16 सुरक्षाकर्मीले ज्यान गुमाएका छन् भने 30 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूमा सर्वसाधारण प्रहरी कर्मचारी र बालबालिका समेत रहेका छन्। स्थानीय प्रशासनका अधिकारीका अनुसार विस्फोटक पदार्थले भरिएको सवारी साधन एक सैनिक गाडीको समूहमा ठोकिएको थियो। यो आक्रमणको जिम्मेवारी हाफिज गुल बहादुर समूह अन्तर्गतको आत्मघाती हमला समूहले लिएको छ, जुन पाकिस्तानमा क्रियाशील एक सशस्त्र संगठन हो। सन् 2021मा अफगानिस्तानमा तालिबान पुनः सत्तामा पुगेपछि पाकिस्तानका सीमावर्ती क्षेत्रमा हिंसात्मक घटनाहरूमा तीव्र वृद्धि भएको छ। पाकिस्तानले यस्ता आक्रमणहरूका लागि अफगान भूमि प्रयोग भएको आरोप लगाउँदै आएको छ भने अफगान सरकारले उक्त आरोप अस्वीकार गर्दै आएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट हौसिएका त्यस क्षेत्रका पर्यटन व्यवसायीले विमानस्थलको पूर्ण सञ्चालनका लागि विशेष रूपमा अघि बढ्न सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले विमानस्थल पूर्ण रूपमा चलायमान नहुँदा पर्यटन व्यवसायीले गरेको अर्बौंको लगानीबाट राम्रो प्रतिफल लिन नसकिरहेको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउन सके त्यस क्षेत्रको लुम्बिनीसँगै त्यससँग जोडिएका कपिलवस्तु र नवलपरासीका विभिन्न स्थानहरूमा पर्यटकीय आगमन समेत बढ्ने र त्यसले केही हदसम्म भए पनि रोजगारीको अवसर सिर्जना हुने भैरहवाका त्रिभुवन दत्त मिश्रले बताउनुभयो। देशभर गरी करिब 18% क्षेत्रमा धान रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। प्रदेशगत रूपमा भने सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 40% क्षेत्रमा धान रोपाई भएको छ। यस्तै धानको भण्डारको रूपमा परिचित भए पनि मध्य प्रदेशमा भने सबैभन्दा कम 8% भन्दा केही बढी मात्रै धान रोपाई भएको छ। यस्तै कर्णाली प्रदेशमा करिब 24%, लुम्बिनीमा 19%, गण्डकी प्रदेशमा 13, बागमतीमा 20% र कोशी प्रदेशमा 14% क्षेत्रमा धान रोपाई भएको छ। नेपालमा 14 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा धान खेती गरिन्छ। युवा जनशक्तिलाई आकर्षित गर्न पाल्पाको तानसेन र रामपुर नगरपालिकाले कृषि र पशुपालनबाट आफ्नो क्षेत्रका किसानलाई आत्मनिर्भर बनाउने योजना तथा कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेका छन्। यस क्रममा तानसेन नगरपालिकाले नगरभित्रका किसानहरूलाई आत्मनिर्भर बनाउन कृषि सामग्री, बाख्रा र मौरी घार प्रदान गर्दै आएको नगर प्रमुख सन्तोषलाल श्रेष्ठले बताउनुभयो। किसानलाई व्यावसायिक नबनाएसम्म समृद्धि हासिल हुँदैन भन्नुहुँदै नगर प्रमुख श्रेष्ठले कृषिलाई सबैले जोड दिनै पर्ने पनि बताउनुभयो। यस्तै पाल्पाकै रामपुर नगरपालिकाले पनि कृषकको आय आर्जन बढाउन नगरभित्र मौरी पालनलाई व्यावसायिक रूपमा प्रवर्धन गर्न अभियान चालेको नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले बताउनुभयो। रामपुर 4का किसान शेरबहादुर राणाले स्थानीय स्तरमा पाउने सेवा सुविधाले कृषिमा लाग्न उत्प्रेरित गरिरहेकाले अब चोक चौराहामा बसेर कुरा मात्र गर्नुभन्दा काम गरेरै मुलुकलाई समृद्धितर्फ लैजान सबै लाग्नुपर्ने बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार रमेश टमटाबाट।
एएफसी महिला एसियन कप छनौट 2026 अन्तर्गत नेपालले आइतबार लाओससँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशक पूरा गरेको नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। उज्बेकिस्तानको तास्केन्त स्थित बुनयोदकर स्टेडियममा नेपाली समय अनुसार साँझ 6:15 बजे सुरु हुने खेलमा नेपाल सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। नेपालका लागि यो खेल अन्तर्राष्ट्रिय 100औं खेल समेत हो। यस्तै नेपाली टोलीका प्रशिक्षक प्याट्रिक डे वाइल्डका लागि पनि यो डेब्यू खेल हो। छनौटमा नेपाल समूह एफमा छ। यस समूहमा नेपालसँगै आयोजक उज्बेकिस्तान, लाओस र श्रीलंका रहेका छन्। मध्य प्रदेश सरकारको आयोजनामा मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिता 2082 को उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। जनकपुर धामको अवध मिथिला सांस्कृतिक धर्मशालाको सभा हलमा भएको फाइनल प्रतियोगितामा मध्य प्रदेशसँग 36 विरुद्ध 37 त्रिभुवन आर्मी क्लब विजयी भएको छ। लुम्बिनी खेलकुद परिषदले दाङको घोराईमा गरेको 10 किलोमिटर रोड रेसमा पुरुष महिला दुवैतर्फ त्रिभुवन आर्मी क्लबका खेलाडी प्रथम भएका हुन्। पुरुषतर्फ आर्मीका सञ्जय श्रेष्ठ प्रथम भए, आर्मीकै नरेन्द्र राउत दोस्रो भए भने नेपाल पुलिस क्लबका नागेश्वर यादव तेस्रो भएका छन्। महिलातर्फ निर्धारित दूरी 37 मिनट 40 सेकेन्ड 47 मिली सेकेन्डमा पार गर्दै आर्मीकी निशा सार्की प्रथम, एपीएफकी पुष्पा भण्डारी दोस्रो र एपीएफकै दिपा परियार तेस्रो भएकी छिन्। नेपाली सेनाका राजन रोकाया र धादिङकी सन्तोषी श्रेष्ठले पाँचौं वीर गणेशमान सिंह 10 किलोमिटर 10K दौडको उपाधि जितेका छन्। शनिबार सम्पन्न प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धीलाई पछि पार्दै रोकाया र श्रेष्ठले उपाधि जितेका हुन्। सेनाका रोकायाले 31 मिनट 22 सेकेन्डमा दौड पूरा गरे भने नेपाल रन युकेकी श्रेष्ठले 38 मिनट 3 सेकेन्डमा दौड पूरा गरिन्।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 28.7 डिग्री सेल्सियस, न्यूनतम 20 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर। काठमाडौँको अधिकतम 28.7 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 3.7 मिलिमिटर। पोखराको अधिकतम 30.5 डिग्री सेल्सियस, न्यूनतम 24.2 डिग्री सेल्सियस, वर्षा 2.1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 32.7 डिग्री सेल्सियस, न्यूनतम 25 डिग्री सेल्सियस, वर्षा 26.7 मिलिमिटर र दिपायलको अधिकतम 35.2 डिग्री सेल्सियस, न्यूनतम 20 डिग्री सेल्सियस। माफ गर्नुहोला, फेरि यसलाई एकपटक सुन्नुहोस्। दिपायलको अधिकतम तापक्रम 35.2 डिग्री सेल्सियस, न्यूनतम 24.6 डिग्री सेल्सियस र वर्षा 17.3 मिलिमिटर। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन विधेयक ल्याइएको गृहमन्त्री रमेश लेखकद्वारा स्पष्ट। संघीय निजामती विधेयक 2082 प्रतिनिधि सभाबाट भोलि पारित गर्ने गरी कार्यसूची तय। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा एमाले र शुभेच्छुक संगठनद्वारा विभिन्न कार्यक्रमको आयोजना र गाजामा भएको इजरायली आक्रमणमा 80 भन्दा बढीको मृत्यु।
बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यस वर्ष एसईईमा पोहोरभन्दा प्रतिशतका हिसाबले करिब 14% बढी विद्यार्थी उत्तीर्ण।
टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको जानकारी गराउन चाहन्छु।
सरकारी स्वास्थ्य संस्थामा फोलिक एसिड र आइरन चक्कीको अभाव, महिलाले खास गरी कहिले खानुपर्छ यी औषधिहरू?
हामीले चाहिँ 3 महिनादेखि 1 महिना अगाडिदेखि नै यो प्रेग्नेन्ट प्लान गरेकोहरूलाई चाहिँ खानु भनेर चाहिँ सल्लाह गर्छौँ।
स्त्री रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठ। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजा ह्युमानिटेरियन फाउन्डेसनका प्रमुख जोनी मुरले गाजामा पछिल्ला दिनहरूमा गोली प्रहारबाट सयौं व्यक्ति मारिएका घटनाहरूको आफ्नो संस्थाको सहायता वितरणसँग सम्बन्ध नरहेको दावी गरेका छन्। उक्त संस्थाबाट मानिसहरूलाई सहयोग नलिउन् भनेर संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय निकायहरूले भ्रम फैलाइरहेको आरोप पनि उनले बीबीसीसँग लगाए। तर मेडिकल एड फर प्यालेस्टाइनियन संस्थाकी लिज अल्कक भन्छिन्,
Of course, now we have people being directly targeted when they're trying to receive food aid by the Israeli military.
खाद्यान्न सहायता लिने प्रयास गर्ने मानिसहरूमाथि इजरायली सेनाले सिधै गोली चलाउने गरेको छ। Gaza humanitarian फाउन्डेसनको तथाकथित वितरण प्रणालीबाट सहायता गइरहेको छैन र त्यो मानवीय पनि छैन। मेडिकल एड फर प्यालेस्टाइनियन संस्थाकी लिज अल्कक। जोर्जियाको राजधानी तिब्लिसी स्थित एउटा अदालतले विपक्षी कोलिसन फर चेन्जका नेतालाई 8 महिना जेल सजाय सुनाएको छ। संसदीय समितिलाई प्रमाण दिन नमानेपछि एक साताभित्र जेल जाने निका मेलिया छैटौं विपक्षी नेता हुन्। ती सबैजना सार्वजनिक पदमा 2 वर्षसम्म जान नपाउने निर्णय पनि अदालतले गरेको छ। सत्तारूढ जोर्जिया ड्रिम पार्टीले गठन गरेको छानबिन निकायले अघिल्ला सरकारका बदमासीहरूबारे अनुसन्धान गरिरहेको छ। अधिकारवादी समूहहरूका अनुसार रुस समर्थक सरकारले आलोचक विरुद्ध पूर्ण स्तरमा अधिनायकवादी चरित्र अवलम्बन गर्न थालेको छ। 10 महिना लामो प्रहरी अनुसन्धानपछि नर्वेका राजकुमारका सौतेनी छोरामाथि बलात्कार सहितका 23वटा अभियोग लगाइँदैछ। मारियस बोर्ज होइब्यू राजकुमार मेटे मारिटका सौतेनी छोरा हुन्। उनलाई गत अगस्टमा आफ्नी प्रेमिकामाथि आक्रमण गरेको अभियोगमा गिरफ्तार गरिएको थियो। 23 वर्षीय होइब्यूमाथि पछिल्ला वर्षहरूमा यौन आक्रमण, हिंसा लगायतका आरोपहरू लागेका छन्। वासिङटन र बेजिङ बीच व्यापार युद्ध मत्थर पार्ने दिशामा रेयर अर्थ भनिने दुर्लभ खनिज पदार्थ आयात सम्बन्धी सम्झौताको अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले स्वागत गरेका छन्। बेजिङमाथि लगाइएका शुल्क खुकुलो पार्ने सहमतिमा चीन उक्त दुर्लभ खनिज अमेरिका निर्यात गर्न सहमत भएको हो। एउटा अन्तर्वार्तामा बेसेन्टले सहमतिसँगै अमेरिकाका लागि चाहिने जरुरी म्याग्नेट आयात हुन थाल्ने बताए। यसै वर्षको सुरुतिर ट्रम्पले बेजिङमाथि नयाँ शुल्कहरू लगाएपछि विश्वका यी दुई ठूला अर्थतन्त्रबीच व्यापार युद्ध सुरु भएको थियो। र श्रीलङ्काको सर्वोच्च अदालतले तमिल बहुल उत्तरी टापुमा जग्गा लिने सरकारी कदमलाई रोकिदिएको छ। जाफना प्रायद्वीपमा 1000 हेक्टरभन्दा बढी जग्गा अझै सेनाको नियन्त्रणमा छ, जुन ठाउँमा श्रीलङ्काको रक्तपातपूर्ण गृह युद्धको अन्तिम लडाईँ भएको थियो। लडाईँले निम्त्याएको अस्तव्यस्ततामा थुप्रै तमिलहरूले धेरै थोक गुमाए, जसका कारण अहिले उनीहरूले जग्गाको स्वामित्व दाबी गर्न सक्दैनन्। निजी जग्गाहरू फिर्ता गर्न राष्ट्रसङ्घका मानव अधिकार प्रमुखले आग्रह गरेको भोलिपल्ट सर्वोच्च अदालतको निर्णय आएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षाको कोसे ढुङ्गा मानिने माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक गर्दै यो वर्ष झण्डै 61.81% विद्यार्थीले माथिल्लो तह अर्थात कक्षा 11 पढ्न पाउने ग्रेड ल्याउन सफल भएको जनाएको छ। केही बेर अघि सार्वजनिक भएको परीक्षाफल अनुसार परीक्षामा सहभागी भएका मध्ये 11 कक्षा पढ्न नपाउने अर्थात नन ग्रेडेड परीक्षार्थीको संख्या यसपालि 38% भन्दा बढी देखिएको छ। केही दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक एसईईमा 60 देखि 65% विद्यार्थी उत्तीर्ण हुने आशा गरिएको बताएका थिए। सुनौ अशोक दाहालको यो रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षाफल अनुसार यो वर्ष गत वर्षभन्दा करिब 14% बढी विद्यार्थी उत्तीर्ण भएका छन्। एसईमा गत वर्ष 48% विद्यार्थी कक्षा 11 पढ्न योग्य भएका थिए भने नन ग्रेडेड प्राप्ताङ्क पाउने परीक्षार्थीको हिस्सा 52% थियो। परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले यो वर्ष ग्रेड ल्याउन सफल भएका विद्यार्थीहरूबारे जानकारी दिँदै भने,
नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु।
विषयगत रूपमा हेर्दा सबैभन्दा धेरै विद्यार्थी गणितमा अनुत्तीर्ण अर्थात् नन ग्रेडेड भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। गणितमा 1,28,000 भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन् भने अङ्ग्रेजीमा नन ग्रेडेड हुने विद्यार्थीको सङ्ख्या 80,600 भन्दा बढी छ। त्यसपछि विज्ञान र प्रविधिमा 79,000, नेपाली विषयको सैद्धान्तिक परीक्षामा 54,000, सामाजिक शिक्षामा 53,000 अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। चैतमा भएको कक्षा 10 को अन्तिम परीक्षामा 5,14,000 भन्दा धेरै विद्यार्थी सहभागी भएका थिए। एसईई परीक्षा सकिए लगत्तै विद्यालय शिक्षा ऐन जारी गरिनुपर्ने सहितका कैयौं माग राखेर देशभरिका शिक्षकहरू एक महिना लामो आन्दोलनमा उत्रिएपछि यो वर्ष नतिजा प्रकाशनमा ढिलाइ हुने आशंका गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार आवश्यक ग्रेड ल्याउन नसकेका परीक्षार्थीहरूका लागि आगामी साउन 29 गतेबाट स्तर वृद्धि परीक्षा सुरु हुनेछ। अध्यक्ष शर्माले यस वर्ष सबै विषयमा स्तर वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको जानकारी दिएका छन्। एसईई उत्तीर्ण हुन सैद्धान्तिक परीक्षामा 35 र प्रयोगात्मक परीक्षामा 40% अङ्क ल्याउनै पर्ने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार विभिन्न 15वटा कम्पनी वा संस्थाले वेबसाइट, एसएमएस वा आइभीआरको माध्यमबाट एसईको परीक्षाफल प्रकाशित गर्ने अनुमति लिएका छन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। कतिपय सरकारी स्वास्थ्य केन्द्रहरूमा केही महिना यता देखिँदै आएको फोलिक एसिड तथा आइरन चक्की लगायतका निशुल्क औषधिहरूको अभावलाई सम्बोधन गर्न नयाँ आर्थिक वर्षको बजेटमा प्रस्तावित रकम नआइपुग्दै खरिद प्रक्रिया अघि बढाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्।
सरकारी स्वास्थ्य संस्थाहरूमा यी औषधि उपलब्ध नहुँदा गर्भवती, सुत्केरी तथा किशोरीहरू मर्कामा पर्दै आएको बताइएको थियो। सरकारले आगामी आर्थिक वर्षका निम्ति भने आधारभूत स्वास्थ्य सेवा केन्द्र र आधारभूत अस्पतालबाट निशुल्क उपलब्ध हुँदै आएका औषधिहरूको आपूर्ति सुनिश्चित गर्न 2 अर्ब 6 करोड रुपैयाँ विनियोजन गरेको छ। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, फोलिक एसिड र आइरन चक्कीको अभाव हुँदा के असर पर्छ र कसलाई असर पर्छ भनिदिनुहोस् न।
फोलिक एसिड यसले चाहिँ यो न्युरल ट्युब डिफेक्ट भन्छ बच्चाहरूको, जुन चाहिँ न्युरल ट्युब भनेको चाहिँ यो मस्तिष्क र मेरुदण्ड बन्ने एउटा प्रक्रिया हो, जुन चाहिँ सालाखाला 6-7 हप्तामा चाहिँ यो बन्ने सुरु हुन्छ। यो बेला चाहिँ यो फोलिक एसिडको कमी भयो भने चाहिँ यसको बनावटीमा गडबड भएर पछि चाहिँ यो स्पाइना बाइफिडाहरू, टाउको भल्टहरू नहुने यो यस्तो चाहिँ रोगहरू देख्न सकिन्छ। प्लस पछि अब बच्चा ठुलो हुँदै गएपछि बच्चाको अङ्गहरू बन्नलाई, साल बन्न पनि यो फोलिक एसिडले हेल्प गर्छ कि। यो फोलिक एसिड भएन भने चाहिँ बच्चा सानो हुने, चाल पनि सानो हुने त्यस्तोहरू देखिन सक्छ।
गर्भवती महिलाले आइरन चक्की खाने भन्ने हामी पहिलेदेखि सुन्थ्यौँ होइन, त्यो चाहिँ किन आवश्यक छ?
हजुर, शरीरमा रातो रगत हेमोग्लोबिन बढाउनको लागि चाहिने हो। यसले चाहिँ अब प्रेग्नेन्सी हुने बित्तिकै कुनै पनि आइमाईको शरीरमा चाहिँ रगतको भोल्युम बढ्छ। त्यही रगतको भोल्युम बढ्ने, त्यसले नै बच्चालाई पनि न्युट्रिसनल सप्लिमेन्ट गर्ने भएको भएर बच्चाको ग्रोथको लागि पनि आइरनको जरुरी छ। यो साथसाथै अब यो हाम्रो नेपालको महिलाहरूमा तपाईँले भनेको जस्तै रक्त अल्पता धेरै छ, जुनले चाहिँ डेलिभरीको क्रममा चाहिँ हाम्रो ब्लड लसलाई चाहिँ झन् नराम्रो गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो म्याटर्नल मोर्टालिटी बढेको देखिएको छ। त्यही भएको भएर चाहिँ यो सबै प्रिभेन्ट गर्नलाई पहिला नै शरीरमा चाहिँ आइरनको रगतको रिजर्भ बढाएर डेलिभरीको टाइममा हुने ब्लिडिङलाई चाहिँ अभोइड गर्न सकोस् भनेर चाहिँ हामीले पहिला नै आइरन दिएर बिरामीलाई चाहिँ डेलिभरीको लागि प्रिपेयर गर्ने जस्तै हो।
त्यसो हो भने मुख्य गरी चाहिँ गर्भवती महिलाकै लागि आवश्यक हो यो औषधि।
धेरै जस्तो चाहिँ गर्भवती महिलाकै लागि भन्नु पर्यो।
गर्भवती महिलाले गर्भधारण गरिसकेपछि नै लिनुपर्ने हो कि गर्भधारण गर्नु अगाडि पनि लिनुपर्ने हो औषधि?
हजुर, यो फोलिक एसिड चाहिँ जेनरली अब हाम्रो 6 हप्तातिर चाहिँ यो जुन स्पाइनल हाम्रो न्युरल ट्युब चाहिँ क्लोजर हुने टाइम त्यो भएको भएर 6 हप्ता भनेको चाहिँ अब हाम्रोमा चाहिँ सुरुदेखि नै देखाउने चलन अलिक कम भएको भएर 6 हप्तामा चाहिँ प्रेग्नेन्ट छु भन्ने नै थाहा नहुने हुन्छ धेरैजनालाई। तसर्थ चाहिँ हामी कहाँ आउनुभन्दा अगाडि प्रेग्नेन्ट छु भनेर थाहा पाउनुभन्दा अगाडि नै यो सुरु गर्यो भने चाहिँ यो चाहिँ प्रिभेन्टिभ हुन्छ। त्यही कारण चाहिँ हामीले चाहिँ 3 महिनादेखि 1 महिना अगाडिदेखि नै यो प्रेग्नेन्ट प्लान गरेकोहरूलाई चाहिँ खानु भनेर चाहिँ सल्लाह गर्छौँ।
अनि यसको मतलब के अविवाहित महिला अथवा पुरुष किशोरीहरूले चाहिँ यो खानु नपर्ने हो?
यो होइन, जेनरली यो फोलिक एसिड भनेको चाहिँ हाम्रो रगत बन्नलाई पनि हेल्प गर्ने भिटामिन हो, भिटामिन B9 हो। त्यही भएको भएर चाहिँ यो चाहिँ हामीले जसको एनिमिया हुन्छ, हेर्दाखेरि रगतको कमी हुन्छ, उहाँहरूलाई पनि सप्लिमेन्ट चाहिँ गर्ने गरेको छौँ। रगतको खराबी उनीहरूले जसकोलाई पनि चाहिन सक्छ।
ए, यो सन् 2022मा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले गरेको एउटा सर्वेक्षणमा चाहिँ नेपालमा 6 देखि 59 महिनाका 43% शिशुमा अनि 15 देखि 49 वर्षका 34% महिलामा रक्त अल्पताको समस्या देखिएको रहेछ होइन।
हजुर हजुर हजुर,
अब यो भनेको त्यही एनिमिया अघि जुन डाक्टर साहबले भन्नुभयो त्यही भयो भनेपछि यो चाहिँ के गर्भ रहेको बेलामा जुन 3 महिना अगाडिको पिरियडमा खानुपर्ने भन्ने त्यो नखाएकै भएर यो समस्या देखिएको हो त?
हो हो, एनिमिया, हजुर हजुर। त्यो चाहिँ गर्भधारणकै पिरियडमा नखाएर हुने चाहिँ होइन। आइरन यो जुन एनिमिया भनेको चाहिँ हाम्रोमा चाहिँ यो फोलिक एसिड डेफिसियन्सी भन्दा पनि आइरन डेफिसियन्सी एनिमिया चाहिँ धेरै देखिएको छ नेपालमा चाहिँ। यो चाहिँ जेनरली हाम्रो न्युट्रिसनल राम्ररी फुड नखाएर ब्लिडिङहरू धेरै भएर आइमाईहरूमा चाहिँ यसरी चाहिँ यो आइरन डेफिसियन्सी एनिमिया चाहिँ धेरै देखिने गरेको छ। साथसाथै कसै कसैको चाहिँ अब वंशाणु रोगहरू हुन्छ, हेमोलाइटिक डिजिजहरू भन्छौँ हामीले, सिकल सेल डिजिज भन्छौँ, थ्यालेसिमिया हुन्छौँ, तिनीहरूले पनि एनिमिया रक्त अल्पता चाहिँ देखाउनु गर्न सक्छ।
त्यसको लागि चाहिँ महिलाहरूले जो चाहिँ अब अस्पतालको पहुँच हुँदैन अथवा अहिले जस्तै औषधि अभाव हुन्छ, उनीहरूले घरमा गर्न सक्ने कुरा के हुन्छ, के खान सकिन्छ?
हजुर हजुर। अब यो आइरन बढाउनुको लागि चाहिँ हामीले आइरन धेरै भएको खानाहरू खाने, जस्तै कलेजो भयो, हरियो सागपातहरू भयो, चाकुहरू भयो, बिटरुटहरू, यिनीहरूमा चाहिँ आइरनको धेरै कन्टेन्ट हुने भएको चाहिँ यिनीहरू चाहिँ आइरन बढाउन हेल्प गर्छ। जस्तै अनार भयो, सागपातहरू, फोलिक एसिड पनि अब हाम्रो यो कलेजोहरूमा चाहिँ अलिकति पाउने भएको भएर माछा मासु खानेहरूले चाहिँ त्यो पनि खाँदाखेरि त्यसले पनि सहयोग पुर्याउँछ।
उनी थिइन् त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठ। अब अन्तिममा देश बाहिरको एउटा खबर। गाजामा गोली प्रहारबाट सयौं प्यालेस्टिनी मारिएका घटनाहरू सहायता वितरणसँग सम्बन्धित रहेका कुरा गाजा ह्युमानिटेरियन फाउन्डेसनले अस्वीकार गरेको छ। फाउन्डेसनका प्रमुख जोनी मुरले नयाँ सहायता वितरण प्रणाली प्रयोग नगर्न भनेर संयुक्त राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय निकायहरूले गलत सूचना प्रवाह गरिरहेको आरोप लगाए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
मुरले गाजाका बासिन्दाहरूलाई पर्याप्त खानेकुरा पुर्याउन नसकिरहेको स्वीकार गरेका छन्। एउटा इजरायली पत्रिकाले सैनिक स्रोतलाई उद्धृत गर्दै जनाए अनुसार सहायता वितरण केन्द्र अगाडि भिड तितरबितर पार्न निहत्था मानिसहरूमाथि गोली चलाउन आदेश दिइएको छ। इजरायली सेनाले आरोपबारे केही प्रतिक्रिया जनाएको छैन। यसअघिका घटनामा चेतावनी स्वरूप गोली चलाइएको उसको जवाफ रहँदै आएको छ। इजरायलले गाजामा खानेकुरालाई अस्त्र बनाएको भन्दै 2 दिन अघि मात्र संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले त्यो एउटा युद्ध अपराध भएको जनाएको थियो। उसले भनेको थियो, गाजामा व्याकुल र भोकग्रस्त मानिसहरूसँग कि भोक भोकै मर्ने कि खानाका निम्ति ज्यान जोखिममा पार्ने अमानवीय विकल्प रहेको देखिन्छ। सहायता सम्बन्धी मानवीय मापदण्डहरू नभएको भन्दै
सम्बोधन गर्ने तथा भ्रमणले सम्पन्न मुलुकले गरिब र साना मुलुकका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि तथा विभिन्न राष्ट्र प्रमुख बीच हुने भेटवार्ताले वैदेशिक सम्बन्धलाई थप सुदृढ बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमण देशहित र कल्याणका लागि अत्यन्तै महत्त्वपूर्ण हुने बताउनुभयो।
मैले त्यहाँ नेपालको राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको हाम्रो प्रस्तुतिमा प्रतिनिधित्व र प्रतिबिम्बित हुन सकोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्रको इज्जत मर्यादालाई माथि उठाउने गरी आफ्नो भूमिका प्रस्तुत गर्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सबै आन्तरिक तयारीका साथ नै म आफ्नो विदेश भ्रमणमा निस्किँदैछु र विदेश भ्रमणलाई सफल बनाएर फर्किनेछु भन्ने कुरा, देशको हितलाई अझ अगाडि बढाएर फर्किनेछु भन्ने कुरा म गरिमामय सदनलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले हिजो सार्वजनिक भएको एसईई को नतिजा राम्रो आएकामा खुसी व्यक्त गर्नुहुँदै सबैमा बधाई पनि दिनुभयो। अहिले वर्षातको समय भएको र देशमा बाढी पहिरोको जोखिम रहेकाले त्यसप्रति सरकार सजग र सचेत रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सरकारका विभिन्न निकायहरू विपदका घटना न्यूनीकरण तथा विपदपछिको उद्धार र राहतका लागि अग्रिम रूपमा तयारी अवस्थामा रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले सबैलाई सजगता अपनाउन आग्रह पनि गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाबाट भोलि संघीय निजामती विधेयक पारित गरिने भएको छ। प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती विधेयक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। विधेयकमा छलफलपछि बैठकले पारित गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले आज जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज साँझ स्पेन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह, विष्णु पौडेल लगायतका मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारीहरू लगायतले विदाई गर्नुभएको थियो। स्पेनको सेभिल्लामा हुने International Conference on Financing for Development of United Nations का लागि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले स्पेनका राजा फिलिप द्वितीयसँग शिष्टाचार भेट र स्पेनका समकक्षी सान्चेजसँग भेटवार्ता गर्नुहुनेछ भने विश्वका अन्य मुलुकका नेताहरूसँग साइडलाइन भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायत हुनुहुन्छ। भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली यही असार 20 गते शुक्रबार साँझ फर्कने कार्यक्रम रहेको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती नेकपा एमाले र त्यसका भातृ संगठनहरूले आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाएका छन्। जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको जबजका 3 दशक कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक ढिक्का भएकाले कसैले टुक्र्याउन नसक्ने बताउनुभयो। अध्यक्ष ओलीले विगतमा पनि विभिन्न नाममा पार्टी फुटाइएको तर अहिले मजबुतका साथ अगाडि बढिरहेकोले एमाले पार्टी एक रहेको र एक रहने बताउनुभयो। एमाले सुरु गरेको मिसन 84 सफल पार्न आग्रह गर्नुहुँदै प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान र गर्नुभएको दिशानिर्देश नेपालको राजनैतिक विकासक्रमको इतिहासमा एउटा विशेष कालखण्ड भएको बताउनुभयो। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेमै रहेर जीवनभर पार्टीको काम गर्ने घोषणा गर्नुभयो। उहाँले पार्टी सदस्यता नवीकरणसँगै एमालेको परिवारको एक सदस्यको रूपमा जोडिएको तर आफूसँग विशिष्ट आकांक्षा नभएको बताउनुभयो। जयन्तीकै अवसरमा एमाले सम्पर्क समन्वय कमिटिको आयोजनामा आज बिहान त्रिपुरेश्वर स्थित दशरथ रंगशालादेखि तीनकुनेसम्म पदयात्रा गरिएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गर्नुभएको छ। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय युवा संघद्वारा चन्द्रागिरीको कंकालीमा आयोजित वृक्षारोपण कार्यक्रममा अध्यक्ष ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमत सहितको मिसन 84 रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले शिक्षक, विद्यार्थी र सबैको मेहनतका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा गत वर्षको भन्दा 14% भन्दा बढी विद्यार्थी उत्तीर्ण भएको उल्लेख गर्दै आगामी वर्ष थप सुधार गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले मौका परीक्षामा सहभागी हुने र आउने एसईईका लागि पनि देशभर महत्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गराइने जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताउनु भएको छ। भक्तपुरमा आज आयोजित पार्टीका सल्लाहकार स्वर्गीय कृष्णलाल गोजा श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष प्रचण्डले अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेकाले विचलनको अवस्था रहिरहे कम्युनिस्ट आन्दोलनको सपना पूरा नहुने बताउनुभयो। अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टी स्थापना हुँदा समर्पण भावका साथ जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त भए पनि सो हुन नसकेको बताउनुभयो। भोजपुर जिल्लाको भोजपुर नगरपालिका 4 दावामा दावा बजार खानेपानी आयोजना सञ्चालन भएपछि स्थानीयलाई सहजता भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 50 घरमा एक घर एक धारा आयोजना सुरु गरेपछि वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीय खुसी भएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
भोजपुर नगरपालिका 4 दावामा दावा बजार खानेपानी आयोजना सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। आयोजना बनेसँगै घण्टौं लगाएर पानीको जोहो गर्नुपर्ने समस्याबाट मुक्त भएको स्थानीयको भनाइ छ। स्थानीय लक्ष्मी भण्डारी, चन्द्र प्रसाद श्रेष्ठ, श्रीबहादुर खड्का।
खानेपानी यहाँ त हामीलाई धेरै सहज भएको छ। हाम्रो पहिले अब कुवादेखि ल्याउनु पर्थ्यो, कति पालो पर्खिनु पर्थ्यो होइन, धारामा बसेरै अब लुगा धुन पनि अब पाइँदैन थियो। यो सुविधा हामीलाई एकदम राम्रो भएको छ सर अहिले।
टाढा टाढाबाट ल्याउनु पर्थ्यो। अनि यो अहिले भइकन तपाईँको चाहिँ सहजले।
अहिले यो योजना परेर यो पानी आइकन हामीहरूले अहिले हामी 52 घर जति उपभोक्ता छौँ, पर्याप्त मात्रामा खान पाइराखेका छौँ।
दावा बजार क्षेत्रमा रहेको पानीको हाहाकारलाई ध्यानमा राख्दै आयोजना निर्माण सम्पन्न भएपछि यहाँ पानीको समस्या हल भएको निर्माण उपभोक्ता समितिका अध्यक्ष कमल प्रधानले बताउनुभयो।
दावा बजार खानमा चाहिँ एकदमै पानीको समस्या थियो। घन्टौँसम्म चाहिँ गाग्री र गिलेनहरूलाई लाइनमा राखेर खानेपानी चाहिँ प्रयोग गर्नुपर्ने अवस्था थियो। हामीले ल्याइसकेपछि चाहिँ अहिले सहज भएको छ। घर घरमा हामीले मिटर जडान गरेर धारालाई चाहिँ प्रत्येक उपभोक्तालाई हामीले वितरण गरेका छौँ।
दावा बजार खानेपानी आयोजना सम्पन्न भएसँगै यहाँका स्थानीयको वर्षौंदेखिको पानीको समस्या अन्त्य भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। यहाँ कार्यालयको करिब 60 लाख लागतमा आयोजना निर्माण गरिएको कार्यालयको भनाइ छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरका प्राविधिक डम्बर पाण्डे।
3 वर्ष अगाडिबाट सुरु भएको थियो र दोस्रो वर्षमै लगभग काम सम्पन्न गर्नुभयो। थोरै बहुत बजेटले नपुगेर पोहोर उहाँहरूलाई हस्तान्तरण गरे।
यो आयोजनाको मुख्य लाइन 4 किलोमिटर र वितरण लाइन 4.5 किलोमिटर रहेको कार्यालयले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले जलवायु परिवर्तनको असरलाई न्यूनीकरणका लागि वृक्षारोपणमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। हरियाली बढाउँ हिमाल जोगाउँ भन्ने नाराका साथ राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा वन तथा भू संरक्षण विभागद्वारा आज गोदावरीमा आयोजित वृक्षारोपण कार्यक्रममा मन्त्री ठकुरीले वनको संरचनामा रहेका कानूनी जटिलतालाई समाधानका लागि पुरानो ऐनलाई समय सापेक्ष संशोधन र परिवर्तनको तयारी भइरहेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले उत्तरी, मध्य र दक्षिणी गाजापट्टिका क्षेत्रहरूमा गरेको हवाई आक्रमणमा परी 80 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु हुनका साथै 400 भन्दा बढी मानिस घाइते भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी हप्ताभित्र गाजा क्षेत्रमा युद्धविराम हुन्छ भन्नुभएको भोलिपल्ट इजरायलले यति धेरै कारवाही गरेको हो। गाजाका सरकारी अधिकारीहरूले राहतका लागि लाम लागेका प्यालेस्टाइनीमाथि जानाजान गोली हान्न इजरायलले सेनालाई आदेश दिएको बताएको छ। घटनामा महिला तथा बालबालिका बढी मारिएका छन् भने 90% भन्दा बढी क्षेत्रमा भोकमरीको अवस्था सृजना भएको छ। पाकिस्तानको खैबर पाख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा आज भएको एक आत्मघाती आक्रमणमा परी 16 सुरक्षाकर्मीले ज्यान गुमाएका छन् भने 30 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूमा सर्वसाधारण प्रहरी कर्मचारी र बालबालिका समेत रहेका छन्। स्थानीय प्रशासनका अधिकारीका अनुसार विस्फोटक पदार्थले भरिएको सवारी साधन एक सैनिक गाडीको समूहमा ठोकिएको थियो। यो आक्रमणको जिम्मेवारी हाफिज गुल बहादुर समूह अन्तर्गतको आत्मघाती हमला समूहले लिएको छ, जुन पाकिस्तानमा क्रियाशील एक सशस्त्र संगठन हो। सन् 2021मा अफगानिस्तानमा तालिबान पुनः सत्तामा पुगेपछि पाकिस्तानका सीमावर्ती क्षेत्रमा हिंसात्मक।